दैनिक स्वर्गीय मन्ना, जनवरी 31। नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोराउनु हुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनु हुनेछ। भजन सङ्ग्रह 25:9 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। माथिबाट आउने बुद्धि प्राप्त गर्न चाहनेहरूका लागि यस्तो स्वभाव आवश्यक छ। तिनीहरूले आफ्ना ज्ञानको खड्कोलाई विनम्रतापूर्वक मानिलिनु पर्दछ, अन्यथा उनीहरूले वर्तमान समयमा परमेश्वरले प्रदान गर्न चाहनुभएको बुद्धिलाई स्वतन्त्र रूपमा हृदयदेखि प्राप्त गर्न सक्दैनन्, जुन बुद्धि उहाँले हृदयले ग्रहण गर्ने मनोवृत्तिमा रहेका व्यक्तिहरूलाई मात्र वर्तमानमा दिन चाहनुहुन्छ। अनि सोच विचारको यो नम्रता आत्मसंयमको आत्माको आधारको रूपमा आवश्यक भएको पनि देखिनेछ, किनकि नम्र स्वभाव भएकाहरू बाहेक अरूको न्यायपूर्ण, तर्कसङ्गत, निष्पक्ष रूपमा सोच्नका लागि उचित अवस्थामा हुन्छ र त्यसैले हामी यो कुरामा सहमत हुनुपर्दछ कि नम्रता ख्रीष्टको स्वभाव वा मनको प्राथमिक तत्त्व हो।